परेड खेल्यो छिमेकीले हामीलाई हेपेर, अझै कति बस्ने हो मिचाको शास्ति खेपेर। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। काङ्गडाले पर्खिँदैछ साथ देऊ भनी, नाला पानी तडपिँदैछ मुक्तिका दिन गानी। देशका छोरा भन्दा भन्दै विदेशीको दास, सत्ताभित्र रमाइरहन्छन् छैन यिनको आशा। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता धपाउन, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। अनेक थरी बहानामा देश टुट्नुहुन्न, जात जाति भाषा धर्म भन्दै फुट्नुहुन्न। सुगौली असमान सन्धि जाति दिनु पर्छ, लिपुलेख लिम्पियाधुरा हाम्रै हुनु पर्छ। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली हाम्रो काला पानी जोगाउन, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। युवाहरू राष्ट्र अब तिम्रै हातमा छ नि, त्यसकै लागि झरझराउँदो उत्तरको बानी। एक एक दीप सल्काएर देशै जगाऊ, जनताका दुश्मनलाई अब नेटो कटाऊ। पुर्खाहरू लडे
धन्यवाद सर।
हाम्रो राष्ट्रियता बचाउन। हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर, हे हाम्रो छातीमा परेड खेल्यो छिमेकीले हामीलाई हेपेर। अझै कति बस्ने हो मिचाको शास्ति खेपेर। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न, के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। काङ्गडाले पर्खिँदैछ साथ देऊ भनी, नाला पानी तडपिँदैछ मुक्तिका दिन।
विदेशीको दास, सत्ताभित्र रमाइरहन्छन् छैन यिनको आशा। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता धपाउन। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। अनेक थरी बहानामा देश टुट्नुहुन्न, जात जाति भाषा धर्म भन्दै फुट्नुहुन्न। सुगौली असमान सन्धि जाति दिनु पर्छ, लिपुलेख लिम्पियाधुरा हाम्रै हुनु पर्छ। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली हाम्रो काला पानी जोगाउन। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। युवाहरू राष्ट्र अब तिम्रै हातमा छ नि, त्यसकै लागि झरझराउँदो उत्तरको बानी। एक एक दीप सल्काएर देशै जगाऊ, जनताका दुश्मनलाई अब नेटो कटाउ। पुर्खाहरू लडेका थिए हामी पनि हुन्न झुक्न, के सक्दैनौ र नेपाली हाम्रो राष्ट्रियता बचाउन। के सक्दैनौ र नेपाली फेरि टिस्टा नदी पुग्न। के सक्दैनौ र नेपाली राष्ट्रघाती नेता धपाउन। के सक्दैनौ र नेपाली हाम्रो काला पानी जोगाउन। के सक्दैनौ र नेपाली हाम्रो राष्ट्रियता बचाउन।
नमस्ते दर्शक बिन, म बाबु रोका, टक टाइम नेपालबाट हामी चाहिँ। नमस्ते दर्शक बिन, हामी यति बेला दाङ जिल्लाको तुलसीपुर महानगरपालिका वार्ड नम्बर 3 स्थित राणा गाउँ, जो यति बेला धेरै भाइरलमा आइरहनु भएको छ टिकटक, युट्युब समाचारमा, उल्टो पैदल यात्री ऋषि परियार, हामी उहाँको घरमा उपस्थित भएका छौँ। मतलब जाँदैछौँ हामी घरमा। धेरै कठिनाइहरू चाहिँ बाटोमा हामीहरू बाटो थाहा नभएको हुनाले धेरै समस्याहरू परे र लास्टमा हामी आखिर त्यो गन्तव्यमा हामी पुग्न सफल भयौँ। र आज हामी उहाँको घरमा को को हुनुहुन्छ, के छ अवस्था, छोटो जानकारी लिन यहाँ आएका छौँ। बाँकी चाहिँ तपाईँहरू त्यो भिडियो हेरिदिनु होला र भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिई भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला भन्ने चाहन्छु। अब हामी जाउँ ऋषिको घरतर्फ।
नमस्ते नमस्ते। भयो पर्छ।
दर्शक बिन, हामी ऋषि परिवारको घरमा अनन्त यहाँ आइपुगिसकेका छौँ र हामी उहाँको घरमा को को हुनुहुन्छ, उहाँको चाहिँ स्थिति के छ हामी बुझ्न यहाँ पुगिसकेका छौँ र म उहाँसँग केही जानकारी लिनेछु।
सबभन्दा पहिला म आमाबाट लिन्छु होइन। आमाको नाम के भयो आमा?
नाम भन्नु अरे।
सुन्तली हो। हजुरको?
जयकला
जयकला। कुन चाहिँ बहिनी कि दिदी तपाईँ?
साइली बहिनी म।
साइली बहिनी।
हजुर।
तपाईँ?
म पुष्प काइली बहिनी।
पुष्पा काइली बहिनी होइन। दर्शकबिन, यहाँ चाहिँ अहिले आमा अनि दुईटी बहिनीसँग हाम्रो चाहिँ कुराकानी हुँदैछ। बाँकी विस्तृत जानकारी म लिनेछु। तपाईँको अब आमाले कान कति सुन्नुहुन्छ? राम्रो सुन्नुहुन्छ नि कान?
कान त त्यत्तिकै सुन्नुहुन्न, अलिक कमै सुन्नु।
अलिक कमजोर छ होइन?
हजुर।
कान कमजोर छ। अनि बाबा अहिले यति बेला कहाँ हुनुहुन्छ?
बा तुलसीपुरतिर जानुभएको बुवा त।
तुलसी बजारतिर जानुभएको छ होइन?
हजुर।
ए, अनि के छ घर चाहिँ अब के कसरी चलाइरहनु भएको छ होइन? अब कति रे तपाईँ, कति भाना अरे?
हामी बहिनी चारवटी, दाइ एउटा हुन्छ।
दाइ एउटा, ऋषि मात्रै, दाइ मात्रै होइन?
हजुर।
सबै जिम्मेवारी अब ऋषि दाइमाथि छ है।
हजुर।
अनि ऋषि दाइले चाहिँ यसरी अब एउटा राष्ट्रको लागि भनेर पूर्व मेची पश्चिम कालीसम्म चाहिँ उल्टो हिँडेर चाहिँ एउटा पैदल यात्रा गर्ने एउटा जो एउटा साहस गर्नुभयो होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। राम्रै लाग्छ।
राम्रो लाग्छ। दाइले गरेको काममा खुसी हुनुहुन्छ?
हजुर।
दाइले चाहिँ अब घर परिवार तपाईँको चाहिँ अब सबै 5जना फ्यामिली हुनुभयो अहिले नि?
हजुर।
5जना 6जना छ अहिले बुवा आमा लगायत
बुवा आमा अनि हामी तीन बहिनी अनि दाइ हुनुहुन्छ।
दाइ 6जना हुनुभयो होइन?
हजुर।
6जना परिवार हुनुहुन्छ। ऋषिजीले अझै बिहा गर्नुभएको छैन,
नै।
ठिक छ। अनि के छ ऋषिजीको चाहिँ पहिलेदेखि नै कस्तो थियो चाहिँ बानी बेहोरा कि यस्तो गर्छु राष्ट्रको लागि केही गर्छु भन्ने कुरा तपाईँले के जानकारी पाउनु भएको थियो पहिले?
पहिलेदेखि सानोदेखि खेलकुदतिर रुचि राख्नुहुन्थ्यो दाइले, सानोदेखि यही चाहना थियो दाइको।
चाहनै थियो होइन, केही गर्छु भन्ने, राम्रो गर्छु भन्ने चाहना थियो होइन।
हजुर। हजुर।
अनि अहिले चाहिँ अब कति भयो दाइ चाहिँ यो यात्रामा हिँड्न थालेको, घर छोडेको अहिले?
घर छोडेको
हजुर, मतलब अहिले जो यात्रामा हिँड्नु भएको छ घरदेखि निस्केको अहिले
अहिले चाहिँ एक महिना पुग्न आयो।
एक महिना पुग्न लाग्यो।
हजुर।
बिचमा कुराकानी भइरहन्छ, हजुर, हालखबर सोध्ने, अब सन्चो सब थाहा भइरहेछ होइन।
हजुर हुन्छ। हजुर।
अनि अब यति बेला ऋषिजीले चाहिँ राष्ट्रको लागि, राष्ट्रलाई एउटा चाहिँ अब विश्व सामु चिन्नको निम्ति र आफूलाई पनि एउटा पहिचान बनाउनको लागि चाहिँ त्यो यात्रामा हिँडिरहनु भएको छ। अब यी यस्ता कामहरू गर्ने बेला विभिन्न कठिनाइहरू, परिस्थितिहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अब त्यस्तो बेला पनि तपाईँहरूले पक्कै पनि घरबाट हौसला दिनुभयो होला, साथ दिनुभएकै होला होइन।
हजुर।
के छ के रिस उठाए होइन?
नै छैन, केही छैन।
दाइले त्यस्तो गर्यो भन्दैमा यसो छैन नि, खुसी हुने, एकदम खुसी हुनुहुन्छ होइन।
नै हामी खुसी छौँ त्यसमा त। हजुर।
अनि ठिक छ। अनि ऋषिजीले पढाइ कतिसम्म गर्नुभएको थियो उहाँले?
दाइले एसएलसी पास गर्नुभयो।
एसएलसी पास गर्नुभएको।
हजुर।
खेलकुदमा उहाँ चाहिँ खास के के खेल्नुहुन्थ्यो?
सानोदेखि जन्माष्टमी हामी।
ए, जिम्नास्टिक गर्नुहुन्थ्यो। हो, उहाँले हातले टेकेर पनि हिँड्नुहुन्छ अरे होइन, धेरै लामो।
हजुर। हजुर हिँड्नुहुन्छ।
त्यही त धेरै। अब उहाँलाई हामीले चाहिँ अझै प्रत्यक्ष भेट्न पाएका छैन होइन। उहाँ आएपछि हामी एकपल्ट उहाँसँग अवश्य भेट्नेछौँ, उहाँसँग पनि विभिन्न जानकारी लिनेछौँ होइन।
हजुर।
अनि अब घर चाहिँ यहाँ अलि माथि डाँडामा रहेछ होइन। यहाँ लाइटको व्यवस्था छ नि?
छ हजुर।
लाइटको व्यवस्था छ। अनि यता छिमेकीहरूबाट के कस्तो चाहिँ सहयोग प्रतिक्रिया आउँछ कि अब तपाईँको छोराले यस्तो गर्नुभयो भनेर कोही आउनुहुन्छ भेटघाट गर्नलाई
आउनुहुन्छ, राम्रो गर्नुभयो ऋषिले भन्नुहुन्छ।
भन्ने सबैले चाहिँ एउटा हौसला दिइरहनु भएको छ होइन।
हजुर।
त्यति गर्दाखेरि तपाईँलाई एउटा गर्वको महसुस हुन्छ होइन।
हजुर।
गुड, धेरै राम्रो कुरा। ठिक छ। अनि बुवाको चाहिँ के गर्नुहुन्छ उहाँले?
बुवाले त सिलाइ काम गर्नुहुन्छ घरको।
सिलाइ काम गर्नुहुन्छ।
हजुर।
पसल छ कि कस्तो छ उहाँको पसल?
नै पसल त्यस्तो खोल्नु भएको छैन, घरतिरै सिलाउनु।
घरतिर गर्न सिलाउनुहुन्छ।
हजुर।
तपाईँहरू चाहिँ अब पढाइ अहिले छोड्नु र छोडेर बस्नु भएको छ, किन पढ्न मन नलागेर हो कि पढ्न चाहना हुँदा हुँदै अब घरको स्थितिले गर्दाखेरि छोड्नुभयो कि के कसो हो, यसो बताइदिनु न।
हजुर। त्यस्तै भनौँ, घरको स्थिति पढाइ मन नै नलागे भनौँ, त्यस्तै भनौँ।
ए, घरको परिस्थितिले गर्दाखेरि पढ्न पाउनु भएन होइन।
हजुर।
अनि अन्य काम के गर्नुहुन्छ अहिले घरमा तपाईँहरू?
के गर्दैनौँ, ती बस्ने मात्रै हो।
बस्ने खाने होइन। अनि खानापिनाको व्यवस्था के कस्तो चाहिँ कहाँबाट गरिरहनु भएको छ? जग्गा जमिन छ होला नि मस्तै?
हजुर, जग्गा जीवन त यही हो।
यही हो, यही तलको होइन।
हजुर। हजुर।
अनि यहाँबाट कति लगभग उब्जनी कति आउँछ वर्षमा?
उब्जानी त खै त्यस्तो हुन्न।
हुँदैन हैन, बाहिरबाट अब किनेरै लिनुपर्छ हैन।
हजुर हजुर।
ए त्यस्तो हुँदाखेरि केही समस्याहरू त हुन्छ होला हैन, धेरै अब आर्थिकको समस्या भयो हैन। आमा के बोल्नुहुन्छ आमा तपाईँ छोराको बारेमा के भन्न चाहनुहुन्छ कि?
हजुर, के भन्ने हो त?
छोरा अब छोराले यस्तो काम गरिरहनु भएको छ हैन, राष्ट्रको लागि केही गर्छु भनेर हिँड्नु भएको छ,
हजुर, मेरा आशीर्वाद मेरो छोरा राम्रो जाओस्। अनि अरू के भन्ने हो त?
छोराले राम्रो गरेको खुसी हुनुहुन्छ नि?
हजुर, खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ छोराले गरेको काममा?
मेरो बाबुले मेरो छोराले गरे मलाई खुसी छ। राम्रो हुन जाओस्। बुवा त अब त्यतिकै त
बुवाले के भन्नुहुन्छ यस विषयमा, छोराले यस्तो गरेको काम?
बुवालाई त
ए
मेरो आशीर्वाद मेरो छोरालाई राम्रो होस् अनि
हजुर
राम्रो त्यसले सोचे पुगोस्।
हजुर ठिक छ, हामी पनि उहाँलाई धेरै धेरै सपोर्ट गर्नेछौँ होइन।
हजुर,
अनि घरबाट उहाँ चाहिँ हिँड्दाखेरि के जानकारी गरेर हिँड्नु भएको थियो होला तपाईँहरूलाई सरसल्लाह गरेर
हजुर भन्नुभएको थियो 2 महिनाको लागि म बाहिर जाँदैछु भनेर भन्नु।
भन्थ्यो,
घरदेखि बाहिर?
भन्छ घर जानुको लागि कहीँ जानु होला कुरा गर्छ।
अहिले चाहिँ फोनमा कुराकानी भइरहन्छ होइन, निरन्तर हुन्छ।
हजुर गर्नु
अहिले फोन गर्न मिल्छ होला?
दाइलाई।
हजुर।
हजुर।
अझै पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ। कोभिड-19 विरुद्ध खोपले कोभिड-19 संक्रमणको जोखिम कम गर्छ र स्वास्थ्य जटिलता हुनबाट बचाउँछ। 18 वर्ष माथिका सबै नागरिकले आफ्नो नजिकैको खोप केन्द्रमा गएर।
Hello hello
hello
hello हजुर
हजुर ऋषि सर
हजुर सर।
नमस्कार है।
हजुर, मेरो पनि नमस्कार।
तपाईँ चाहिँ आरामै हुनुहोला भन्ने आशा छ होइन?
एकदम आराम छु।
अनि यति बेला कहाँ आउँछ तपाईँ?
यो धनुषा जिल्लाको ढल्के भन्ने आउँदैछु म।
ए धनुषा जिल्लाको ढल्के भन्ने ठाउँमा।
हजुर,
ए अनि यात्रा कस्तो भइरहेछ तपाईँको?
एकदम रमाइलो तरिकाले
रमाइलो भइरहेछ है? जनताहरूबाट, नेपाली जनताबाट कतिको सपोर्ट पाइरहनु भएको छ बाटोमा हिँड्ने क्रममा?
एकदम। हजुर, धेरैभन्दा धेरै।
ए स्वास्थ्य कस्तो छ तपाईँको? स्वास्थ्य चाहिँ यस्तो चाहिँ अहिले यति बेला कोभिड पनि भनिरहेछ होइन, यस्तो टाइममा पनि तपाईँ चाहिँ एउटा राष्ट्रको निम्ति भनेर हिँड्नु भएको छ होइन?
हजुर,
अनि
एकदम ठिक छ सर।
स्वास्थ्य एकदम ठिक छ नि?
हजुर,
घरमा कुराकानी भइरहन्छ?
घरमा कुराकानी भइरहेको छ फोन मार्फत।
कतिको सपोर्ट गर्नु आउँछ घरबाट तपाईँलाई?
ए घरबाट त मलाई सपोर्टै हो, यो काम गर्दा सपोर्ट हो।
अनि गाउँ छिमेकबाट
एकदम हौसला आइरहेको छ फोन मार्फत।
फोन मार्फत आइरहेछ नि, सबैले फोन गर्नुहुन्छ होइन? अहिले पनि यात्राकै क्रममा हुन्छ कि मैले फोन गर्दा उभिनु भएको छ तपाईँ यति बेला?
होइन होइन, हिँडिरहेको
उल्टो हिँडिरहनु भएको छ तपाईँ?
हो।
अनि फेरि कुरा गर्दै उल्टो हिँड्दाखेरि तपाईँलाई समस्या होला नि फेरि?
होइन होइन, समस्या हुँदैन,
कुरा गर्न सकिन्छ नि?
सकिरहेको छ।
सकिरहेछ होइन?
हजुर
तपाईँलाई म एउटा सरप्राइज दिन चाहन्छु।
सर
हजुर,
भन्नुहोस्।
तपाईँलाई एउटा सरप्राइज दिन चाहन्छु होइन?
हजुर
अब म को के भन्ने कुरा म पछि बताउँछु तपाईँलाई होइन?
हजुर हजुर,
ल कुरा
मेरो यहाँ।
हेलो
हेलो
दाइ,
हजुर,
अहिले कता छस्?
ए म धनुषा।
यहाँ घरमा आउनु भए यहाँ उरु त्यही भएर हामी कुरा गरे।
हामी चिन्नुभयो घर तपाईँको बहिनी चिन्नुभयो सर? सुन्नुभयो आवाज?
हजुर हजुर
बहिनी साँच्चैको बहिनी हो नि?
हजुर
हजुर लु आमा।
बाबु
हजुर,
के गर्छस्?
हिँडिरहेको छु।
राम्रो होस् तँलाई।
अर्को बहिनीले कुरा गर्ने।
बोल्नु रे।
हेलो दाइ,
कहाँ छौ?
घरै छौँ।
एकछिन फोन गरेर।
अब बुझ्नुभयो नि, हामी तपाईँ घरमा आएर भन्ने कुरा बुझ्नुभयो होइन?
ए, के गर्दैछौ? बुझेँ बुझेँ।
अब हामी को भन्दाखेरि हामी परिचय दिन्छ सानो होइन।
हस् हस्।
हामी चाहिँ टक टाइम नेपाल हाम्रो एउटा च्यानल छ होइन। नभएर हामी चाहिँ यो देशभक्त आवाज भन्ने पनि हामी चाहिँ दिल्लीबाट चलाइरहन्थ्यौँ होइन।
हजुर हजुर
अब अहिले चाहिँ यति बेला तपाईँको घरमा हामी आएका छौँ।
हजुर।
सायद हामी फर्स्ट टाइम आएको भनौँ यतितिर होइन,
त्यो घरमा पनि फर्स्ट टाइम जानुभयो होला होइन?
सायद त्यही त फर्स्ट टाइमै होला।
हो।
अरू मिडियाकर्मी आउनु आउनु त्यो हामीलाई थाहा भएन होइन। हामी चाहिँ यहाँ आयौँ, तपाईँको घरमा बसिरहेको छौँ होइन। अनि
होइन, त्यो घर पनि अलि त्यस्तो त्यस्तै ठाउँमा छ, अलि मान्छेहरू नपुग्ने ठाउँमा छ, त्यही भएर।
त्यो घर पनि होला होइन।
ए हजुर हजुर
एकदम खुसी लाग्यो हामी तपाईँको घरमा, तर तपाईँलाई भेट्न पाएको छैनौँ अझै होइन।
हजुर हजुर।
घरमा अहिले बुवा पनि हुनुहुँदैन रहेछ, अनि बुवा नभएपछि अहिले यहाँ चाहिँ दुईटी बहिनी अनि आमा हुनुहुँदो रहेछ यहाँ।
आमा, दुईटी बहिनी आमा, हजुर हो।
हजुर, यहाँसँग चाहिँ कुराकानी गरेर बसिरहेको छ हामीहरू।
ए
तपाईँलाई त्यो कुनै अप्ठ्यारो त छैन नि, आपत्ति छैन नि यस विषयमा?
होइन, केही छैन, केही आपत्ति छैन, एकदम मेरो घर पुग्नुभयो छ, एकदम खुसी लाग्यो।
हजुर, त्यही त हामीलाई अब किनभने हजुर नम्बर थिएन हामीसँग होइन, नम्बर नभएको हुनाले त्यही पनि हामी खोज्दै खोज्दै धेरै हामी बिहानै हिँडेको यिनीहरूलाई है, खोज्दा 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 बल्ल हामी यहाँ अहिले चाहिँ तपाईँको घरमा आउन चाहिँ सफल भएका छौँ होइन।
ए हजुर हजुर।
हामी चाहिँ तपाईँसँग कुराकानी गर्नु चाहिँ नम्बर सेभ गरेर राख्नु होला।
हस् हस् हस्।
तपाईँ आउँदाखेरि अब यतातिर फर्किनु चाहिँ कहिले?
अब म चाहिँ अब बुटोलसम्म, अब 15 दिनमा बुटोलसम्म पुग्छु होइन। हाम्रो चाहिँ बुटोलको एरिया भनेको ठ्याक्क बिचको एरिया हो कि।
हजुर हजुर हजुर।
अनि म बुटोलमा अब 15 दिनमा पुग्छु, त्यसपछि उतातिर चाहिँ अब कति लाग्छ चाहिँ।
ए अनि बुटोलमा 15 दिन अझै लाग्छ भने के छ? अनि बिचबिचमा धेरै साथीभाइहरूले भन्दा पनि सरकारबाट केही सहयोग सुविधा केही पाउनु भएको छ कि नै?
होइन, सरकारबाट त अब के नै सहयोग पाएको छु र होइन, त्यही हाम्रो सुरक्षाकर्मीज्यूहरूले एकदम साथ सहयोग दिइराख्नु भएको छ, यही नै हो। अब पब्लिकबाट चाहिँ एकदम माया ममताहरू धेरै पाएको छु।
पब्लिकबाट माया ममता पाउनु भएको छ होइन। अब माया ममता भन्दा पनि साथ सपोर्ट हुनु पर्यो।
हजुर
तपाईँको अब हिँड्ने क्रममा विभिन्न किसिमका समस्याहरू हुन्छ होइन,
हो हो हो,
ती समस्याहरूलाई अब सबैले चाहिँ सहयोग गरिदिनु होला भने हामी पनि भन्न चाहन्छौँ हाम्रो तर्फबाट होइन।
एकदम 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 एकदमै हो।
होइन, अब तपाईँलाई हामी अब भेटेपछि तपाईँको समस्या अरू प्रत्यक्ष अझै कुराकानी हामी तपाईँसँग अवश्य गर्नेछौँ होइन। हामी तपाईँलाई बुटोल अर्घाखाँची या लमाई कुनै पनि ठाउँमा हामी भेट्न सक्छौँ तपाईँहरूलाई दाङमा होइन।
हजुर हजुर, एकदम एकदम एकदम। हामी बिचोबिच भागमा आएपछि अहिले त म छेउमा छु नि त, त्यही भएको कारणले गर्दाखेरि पनि हाम्रो मिडियाकर्मीहरूसँग भेट भएको छैन।
हजुर
म बिचोबिचमा आएपछि चाहिँ सबैसँग भेट हुनेछ भन्ने आशा राखेको छु।
हजुर हजुर हजुर, एकदम ल अवश्य भेट हुनेछ हाम्रो होइन, हामीले आशा गरेका छौँ। र तपाईँ अहिले यात्रा गरिरहनु भएको छ, म तपाईँलाई धेरै डिस्टर्ब गर्न चाहेन होइन।
होइन होइन होइन, अहिले चाहिँ उभिएर कुरा गरिरहेको छु, पुगिसकेपछि उभिएको छु अहिले चाहिँ, उभिएर कुरा गरिरहेको छु अहिले चाहिँ।
ए उभिएर कुरा गर्नुभएको छ? हजुर। ए उभिएर कुरा गर्दाखेरि आसपासमा धेरै साथीभाइहरूले पनि हेर्नुभयो होला कसैले?
होइन, यहाँ फोटो खिचिरहनु भएको छ, ठिक छ। दुईवटा काम भइरहेको छ, एउटा फोटो खिच्ने काम, एउटा कुरा गर्ने काम।
ए कुरा गर्ने काम भइरहेछ होइन। ल ल ठिकै छ। तपाईँ पनि अब यो देशको पक्कै पनि एक राम्रो हिरो बन्नुहुन्छ एक दिन होइन।
हजुर।
तपाईँको खास मकसद यो यात्रा गर्नुको एउटा के थियो सर, हल्का थोरै बताइदिनुहोस् न हामीलाई।
अब यो यात्रा गर्नुको चाहिँ अब उद्देश्य भनेको चाहिँ यो मेरो कला हो भन्छु म होइन। मेरो कलालाई चाहिँ विश्वसँग चिनाउन र प्लस अब नेपाललाई यही कला मार्फत विश्वसँग चिनाउनको लागि।
तपाईँको चाहिँ यो एउटा अद्भुत कला हो यो होइन, अहिलेसम्म कसैले पनि नगरेको उल्टो पैदल यात्रा गरेर तपाईँ चाहिँ यो 75 जिल्ला चाल्ने हो कि तपाईँ पूर्व पश्चिम मात्रै हिँड्ने अहिले?
पूर्व पश्चिम राजमार्ग, यो जुन मेचीदेखि महाकालीसम्मको जुन पूर्व पश्चिम राजमार्ग छ, यही टार्गेट हो मेरो अहिले चाहिँ।
त्यही टार्गेट हो अहिले होइन। ल ठिक छ। अब चाहिँ तपाईँसँग धेरै कुराहरू गर्ने मन छ, तर प्रत्यक्ष भेटेर कुरा गर्ने मन छ होइन। मैले अहिले चाहिँ यो छोटो संवाद तपाईँको लागि अहिले हाम्रो लागि भनेर होइन बिदा हुन चाहन्छु।
हजुर हजुर
तपाईँ चाहिँ बाटोमा हुनुहुन्छ, फेरि हामी तपाईँसँग प्रत्यक्ष भेट भएर हामी विभिन्न कुराहरू गर्नेछौँ है त।
हजुर, एकदम एकदम।
अहिलेलाई छुट्यौँ है त सर।
हस् हस्, धन्यवाद।
हवस् ल, धन्यवाद ल।
हस्।
दर्शकबिन, हामीले भर्खरै पैदल यात्री, उल्टो पैदल यात्री त्यही पनि उहाँ चाहिँ उल्टो हिँड्नुहुन्छ। तपाईँले सायद टिकटकमा अब युट्युबमा धेरै देखिसक्नु भएको होला। र आज हामी उहाँको घरमा आएर उहाँको परिवार हुनुहुन्छ, दुईटी बहिनी अनि आमा हुनुहुन्छ अहिले यहाँ। उहाँसँग चाहिँ कुराकानी गरिरहेका छौँ र उहाँसँग कुराकानी गर्ने क्रममा फेरि हामीले फोन लगाएर उहाँसँग कुरा गऱ्यौँ। उहाँ चाहिँ एकदम उत्साहित अनि खुसी हुनुहुन्छ र त्यस्तो व्यक्तिलाई हामीले आफ्नो ठाउँबाट जे जस्तो तरिकाले सहयोग गर्न सकिन्छ सबैले चाहिँ सहयोग गरौँ भन्ने हामी चाहिँ अनुरोध गर्दछौँ। र फेरि कुराकानीको क्रममा म अझै केही कुरा थप्न चाहन्छु यहाँसँग। अनि ऋषिजीको पढाइमा चाहिँ अब के कति समस्याहरू झेल्नुभयो तपाईँहरूले त्यति बेला चाहिँ अब यहाँ छरछिमेकबाट सरकारबाट पनि केही राहत पाउनुभयो कि पाउनु भएन?
त्यतिखेर त दाइले पढ्दा हामी सानै थियौँ, त्यति थाहा भएन हामीलाई।
त्यो थाहा भएन होइन?
हजुर।
भनेपछि अब विस्तृत जानकारी कि त अब बुवालाई थाहा हुन्छ होइन, कि भने अब
हजुर।
कति वर्षको हुनु ऋषि?
ऋषिजीलाई अब कति वर्षको हुनुहुन्छ ऋषिजी?
दाइ कति वर्ष?
28-29 वर्ष हुँदै
29 वर्षको पुग्नु होइन, 29 वर्षको हुनुहुन्छ।
विवाह गर्नु भएको छैन?
अहिले बिहा गर्नु भएको छैन, अझै कुमारै हुनुहुन्छ होइन?
हजुर।
ए बिहा गर्ने कुरा यताउता के गर्नु भएको छैन?
छैन।
अब टाइम लाग्छ नि टिकटकमा चाहिँ।
ल ठिक छ, ठिक छ। अब
आफ्नो उद्देश्य पुरा गरेर बिहा गर्ने भन्नुहुन्छ दाइले।
हो है, ठिक छ।
हजुर।
उहाँलाई चाहिँ एकदम सपोर्ट तपाईँहरूले चाहिँ गरिदिनुपर्छ अनि गरिरहनु भएको छ होइन?
हजुर।
उहाँको चाहिँ उद्देश्य पुरा भइसके मात्रै बिहे गर्नलाई अब उमेर भन्ने कुरा चाहिँ अब धेरै
जिउलाई
हजुर
बाधाउनु उठ्नु
अब जिउलाई बाधा त भइहाल्छ नि। अब हामी सुल्टो हिँड्दा धो हुन्छ, उल्टो हिँड्दा धेरै धो हुन्छ। अब आमा पर्नुभयो, आमालाई त्यो पनि मन दुखिहाल्छ, अब छोराले
हजुर।
दुःख पाएँ।
दुःख पायो कि भन्ने लागिरह होला होइन। त्यसो दुःख पाउनु भएन, कुरा सुन्नुभयो भर्खरै खुसी हुनुहुन्छ उहाँ पनि होइन। धेरै ठाउँबाट चाहिँ सहयोग मिलिरहेछ। तपाईँलाई उहाँलाई तपाईँको आशीर्वादको जरुरत छ, आशीर्वाद सधैँ दिइरहनुहोस् होइन।
हजुर।
तपाईँहरूले पनि एउटा आदर सम्मान दाइको लागि होइन, हामी पनि सम्मान गर्छौँ उहाँलाई।
हजुर।
हजुर अब चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ, आफ्नो कला हो एउटा, उहाँले कला भन्नुभयो होइन, यही कला मार्फत उहाँले अब देशलाई पनि विश्व समक्ष चिनाउने एउटा उद्देश्य लिनुभएको छ। उहाँको उद्देश्य चाहिँ सफल होस् भन्ने हामी चाहन्छौँ। तपाईँको के भन्न चाहनुहुन्छ कि पब्लिकलाई, दाजुलाई के गर्दा ठिक हुन्छ कस्तो हुन्छ भनेपछि चाहिँ तपाईँ आफ्नो तर्फबाट के भन्नुहुन्छ भन्नुहोस् न,
हामी तर्फबाट दाइलाई सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
सपोर्ट मिलोस् भने।
त्यसलाई गरेर
त्यो भन्ने मात्रै हो, त्यो कहाँ शत्रु लाग्ने?
आफ्नै साथीहरू आफ्नै गाउँको साथी शत्रु लाग्छ।
ए तिनी शत्रु यस्ता हुन्छन् हेर्नुहोस्, त्यो शत्रुको कारणले गर्दा अगाडि बढ्ने हेर्नुहोस्। शत्रु भएन भने, ऋण भएन भने मान्छेहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ हेर्नुहोस्। त्यही भएर तिनी शत्रु होइन, तिनीहरू त एउटा झन् सपोर्ट मान्नुपर्छ तिनीहरूलाई, तिनीहरूले गर्दाखेरि नै अगाडि बढ्ने एउटा हिम्मत आउँछ।
हजुर।
तपाईँहरू सरदार चिन्ता नगर्नुहोस् होइन, त्यस्तो केही परिहालेछ भने तपाईँहरू हामीलाई खबर गर्न सक्नुहुन्छ होइन।
हजुर।
उहाँहरूलाई हामी पनि बाहिरबाट वाच गर्ने कुरा भयो, उहाँहरू हेरेर उहाँको हेरविचार हुन्छ होइन। त्यो अहिले त्यसको लागि आछौँ हामी आज यहाँ होइन, जानकारीको लागि खास गरेर तपाईँहरूलाई फेरि अब अचानक आउँदाखेरि अप्ठ्यारो त लागेको छैन नि?
नै त्यस्तो अप्ठ्यारो लागेको छैन।
त्यस्तो अप्ठ्यारो लागेको छ भने हामीलाई भनिहाल्नु होला होइन।
नै छैन त्यस्तो।
होइन अब हामी पनि तपाईँलाई नसोधिकन आउँदाखेरि कुनै मान्छेले तपाईँको एउटा मानव अधिकार भन्ने हुन्छ होइन, मानव अधिकारलाई हनन गर्ने नसोधिकन यस्तो कुराहरू गर्दाखेरि होइन, त्यो तपाईँको चाहिँ खुसी हुनुहुन्छ भने हामी अब यो भिडियो अपलोड गर्न सक्छौँ होइन अगाडि।
हजुर। हजुर। हामी त एकदम खुसी छौँ, यहाँसम्म आइदिनु भयो, खुसी लागेको छ। हामी दाइलाई सबैले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
हजुर एकदम ल धन्यवाद छ होइन। दर्शकबिन कुराकानी हामी चाहिँ अब धेरै गरिरहने मन थियो, आज हामी पहिलोपटक यहाँ उपस्थित भएका छौँ। हामी फेरि पनि ऋषिजी आइसकेपछि हामी यहीँ घरमा उहाँसँग भेट्ने बाचासहित हाम्रो क्यामराम्यान गोपाल खनालको साथमा म बाबु रोका अहिले यहाँबाट बिदा हुन्छौँ। फेरि नेक्स्ट एपिसोडमा हामी भेटाउनेछौँ। अहिलेलाई बिदा, धन्यवाद।